आमाले साथ माग्दछिन्, माटोले रगत खाँदछ, शान्तिका सन्तान हामी हौँ, युद्धले पुल्छ भन्दछ, शान्तिका सन्तान हामी हौँ, युद्धले पुल्छ भन्दछ। छोराहरू
छोराछोरी र इतिहाससँग जोडिएको यो गीतले वीरता र सत्यका कुरा गर्छ।
झगडा हामी चाहँदैनौँ, इतिहास हाम्रो यही भन्छ, बितेको फेरि सधैँनौ, पुर्खाको रगतले यही भन्छ, बितेको फेरि सधैँनौ, पुर्खाको रगतले यही भन्छ। छोराहरू हो, छोरीहरू हो, वीर छोरा छोरी हो, वीर छोरा छोरी हो।
जेवी टुहुरेका यस्ता गीतले धेरैलाई कम्युनिस्ट बनायो।
दुःखको बोझ बिसाउन चौतारी बनाऊ है, एकले होइन हजारौँ मिलेर लौन।
चिरा चिरामा विभाजित कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन जनगायकले गीत लेख्थे र गाउँथे। त्यस्तै मध्येको एक गीत हो यो। 2026 सालमा लव प्रधानले यो गीत लेखे र जेबीलाई गाउन दिए।
लाखौँको लाखौँले उजाड्छ यो देश, मुठी भरलाई त स्वर्ग छ, मुठी भरलाई त स्वर्ग छ।
नेकपा अध्यक्ष प्रचण्डले समेत गुनगुनाउन मन पराउने गीत हो यो।
छोरा र छोरीको आँसु देख्दा छाती पोलेर आउँदछ, साउको ऋण सम्झाउँदा मनमा डढेलो लाग्दछ, मनमा डढेलो लाग्दछ।
30को दशकमा जनवादी गीत र कम्युनिस्ट नेताको सम्बन्ध कस्तो हुन्थ्यो? नेकपाका अध्यक्ष प्रचण्डको मनमा त्यो सम्बन्ध अहिले पनि ताजै छ।
खास गरी 36 सालको ऐतिहासिक जनआन्दोलन वरिपरि चाहिँ स्थिति यो थियो कि कम्युनिस्ट आन्दोलन गीतबाट परिचित हुन्थ्यो, सङ्गीतबाट परिचित हुन्थ्यो, प्रचार हुन्थ्यो र कोही नेता मैले त्यस्तो त्यति बेला देख्दैन थिएँ जसले गीत गाउँदैन थिए। जाने पनि नजाने पनि, मिले पनि नमिले पनि गीत गाउनै पर्थ्यो र गीत गाएर जनतालाई, कार्यकर्ताहरूलाई प्रभावित गर्नु पर्दथ्यो। मैले त्यति बेला अहिले पनि सम्झिन्छु, जेबीजीसँग मैले भन्ने पनि गरेको छु, जहिले भेट्दा पनि मैले आफै पनि खुब गाउँदै हिँड्थेँ। म भर्खरको युवा हुँदाखेरि बस्साइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ भन्ने कुरा, आमा दिदी बहिनी हो भन्ने त उहाँको असाध्यै लोकप्रिय गीतको रूपमा स्थापितै छ।
जनवादी गीतले अवस्था र व्यवस्था फेरे, नेता पनि फेरिए, तर जनताको अवस्था चाहिँ फेरिएन। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।